मन्त्री भनेको मेरो बुझाइ, मन्त्री भनेको कुनै पार्टीको हुँदैन, कुनै जिल्लाको हुँदैन, कुनै खास निर्वाचन क्षेत्रको हुँदैन। मन्त्री भनेको देशको हुन्छ र त्यो कुर्सीमा बस्दा न्याय गर्नुपर्छ र मन्त्री भनेको सधैँ हुँदैन। अहिले हाम्रा पूर्व मन्त्रीज्यूले भनिसक्नुभयो, आजै शपथ लिएको छ र साँझै बिदा भएछ। कमसेकम काम गरेर निस्किँदा छाती फुलाएर निस्किने वातावरण बनोस्, त्यो पूर्वाग्रही ढङ्गले मन्त्रालयले काम गरेको छैन। मान्यज्यूलाई म जानकारी गराउँ, त्यहाँ सम्पूर्ण बोर्ड सदस्यमध्ये एकजना मेयर मात्रै एकातिर हुनुहुन्छ र बाँकी सबै दलका उपमेयर लगायत सदस्य, कार्यपालिका सबै एक ठाउँमा हुनुहुन्छ र आजसम्म त्यहाँ परिषद भएको छैन। यहाँसम्म कि एउटा भिडियो मलाई आएको छ, हुन त महिला हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्छ र पालिकाकै कार्यालयमा तछाड मछाड भएको पनि दृश्य हेऱ्यौँ। हाम्रो मन्त्रालयमाथि मुद्दा पनि भएछ। हामीले उहाँलाई 4-5 दिनदेखि तपाईँ आउनुहोस्, तपाईँको कुरो के हो, तपाईँसँग त्यहाँ चल्दैन पालिका भन्ने हामी तपाईँले सेफ ल्यान्डिङ गर्छौँ, महिला हुनुहुन्छ, कहीँ पाइठा ठाउँमा राखिदिन्छौँ। हुन उहाँ काजमा जानुभएछ, उहाँ काठमाडौँ आएर काठमाडौँ बसेर पनि मन्त्रालयलाई टेर्नु भएन। सामान्य प्रशासन मन्त्रालय भनेको कर्मचारी साथीहरूको अभिभावक मन्त्रालय हो र मन्त्रालयलाई नटेर्ने, मन्त्रालयमा आएर आउनु कुरो त राखिदिनु पर्थ्यो, उहाँले त्यो काम गर्नु भएन। काठमाडौँमा बसेर पनि हामी लिखित र मौखिक उहाँलाई जानकारी गरायौँ, आउनु भएन। त्यो बाध्य भएर अब हामी मुद्दा पनि खेप्ने र उहाँलाई विदेश भ्रमण पनि पठाउने। मैले नै भने अहिले यो फाइल रोकौँ, किनभने महिला पनि हुनुहुन्छ, आजसम्म हामी अमेरिका जान पाएका छैनौँ, कोही गइरहेछ भने किन रोक्ने। तर उहाँ आउन मान्नु भएन, अटेर गर्नुभयो। लास्टमा हामी 11th आवरमा त्यो निर्णय लिन बाध्य।
तपाईँलाई मन्त्रालय सरुवा गर्यो, ठिक छ? तपाईँ मुद्दा गरेर यहाँ आएर बस्नुभयो, फेरि किन बस्नुभयो यहाँ? के जरुरी थियो?
तपाईँ को मलाई क्वेसन सोध्ने?
म यहाँको जनता हो, म यहाँको जनप्रतिनिधि हो।
यो जनताले
तपाईँ सुन्नुहोस्, तपाईँ सबभन्दा अगाडि होइन, जुन सिस्टम छ त्यो सिस्टममा लाग्नुहोस्। तपाईँ हामीलाई नभन्नुहोस् कि तपाईँहरू के गर्नु सोधिराख्नु भएको छैन। हामी पोइन्टमा छौँ, हामी गलत गइरहेको छैन। जुन जनताको जुन आवाज छ हामी यहाँ पुगाएको छौँ। तपाईँ सोध्नुहुन्छ तपाईँ को यो कुरो भन्ने, तपाईँ जब सरुवा हुनुभयो किन आएर बस्नुभयो? तपाईँले सरुवा भयो यहाँ आएर बस्नुभयो, अरू यहाँबाट बाहिर पठाइदिने।
सरुवा भएको मलाई चिठी दिनुहोस् मेरो।
चिठी तपाईँसँग छँदैछ नि त?
नै चिठी दिनुहोस्।
अनि चिठी तपाईँसँग छँदैछ नि त?
मेरो सरुवा
राज्यबाट सुन्नुहोस्, तपाईँको मन्त्रालयबाट सरुवा आएको थियो, तपाईँले फेरि मुद्दा गर्नुभयो, मुद्दा गरेर यहाँ आएर बस्नु के जरुरी छ तपाईँलाई?
त्यो चिठी
जब तपाईँको सरुवा भयो भने किन आएर तपाईँ बस्नुभयो यहाँ? के जरुरी छ? तपाईँले के को स्वार्थ छ यहाँ? किन तपाईँ बस्नु फेरि यहाँ? जरुरी नै छैन नि। तपाईँ मन्त्रालयको नमान्ने, यहाँको हाकिमले यता सरुवा गर्ने उता सरुवा गर्ने के कुरा हो यो? तपाईँलाई सरुवा गर्ने अधिकार कसले दिएछ? किन तपाईँले सरुवा गरिराख्नु भएछ?
तपाईँहरूको वडा सचिवको विशेष
अनि हामीले भनिराख्नु भएछ तपाईँहरू गलत पोइन्टमा हुनुहुन्छ, हामी गलत पोइन्टमा कहाँ छौँ?
तपाईँहरू मन्त्रालय जानुभएको थिएन?
होइन, तपाईँले भन्नुभयो तपाईँ गलत पोइन्टमा हुनुहुन्छ, हामी कहाँ गलत पोइन्टमा छौँ?
मेरो सरुवा उहाँबाट गराउनुहोस्।
तपाईँ सम्झेर कुरो, हामी गलत पोइन्टमा छैन, हामी जनताको आवाज लिएर आएको छौँ।
तपाईँ मेरो सरुवाको विषय मन्त्रालय जानुहोस्, गराउनुहोस्, गराउनुहोस् मेरो सरुवा चिठी लिएर आउनुहोस् यहाँ।
महिला सुन्नुहोस्, महिला हिजो आएको सुन्नु, महिला हिजो आएको थिएँ नगरपालिकामा, महिला यहाँ नगरपालिकामा आएको थियो, कसैले कर बुझ दिएन, किन कर बुझ दिएन यहाँ?
यो ठुलो स्वरले नबोल्नुहोस्।
अनि तपाईँ किन भएन हामी गलत पोइन्टमा छौँ?
मेरो सरुवा गर्ने तपाईँले आ भनेर आएको पनि होइन, तपाईँले जा भनेर जाने पनि होइन।
होइन, हामी गलत पोइन्टमा छौँ। होइन, कसलाई भने हामी गलत पोइन्टमा छौँ? तपाईँले सबैले भनिदिनु चाहिँ गलत पोइन्टमा तपाईँहरू हुनुहुन्छ, हामी कहाँ गलत पोइन्टमा छौँ?
तपाईँ यो के गरिरहनु भएको छ?
तपाईँ बताउनुहोस्। होइन, हामी कहाँ गलत पोइन्टमा छौँ?
मेरो सरुवाको विषयमा तपाईँ को क्वेसन सोध्ने?
हामी सुन्नु, हामी कहाँ गलत पोइन्टमा छौँ? हामी कहाँ गलत पोइन्टमा तपाईँ भन्नुहोस् न पहिला, हामी कहाँ गलत पोइन्टमा छौँ?
यो के सही कुरा हो? तपाईँले बोले पोइन्ट सही हो?
तपाईँले किन भन्नुभयो गलत पोइन्टमा? हामी गलत पोइन्टमा छौँ।
तपाईँले बोले पोइन्ट सही हो?
जनप्रतिनिधि गलत पोइन्टमा छ, कसले गलत पोइन्ट लिएर यहाँ छ? तपाईँ बुझेर कुरो गर्नुहोस्, हामी गलत पोइन्टमा छैन।
गलत पोइन्ट छ भने कारवाही गर्नुहोस्।
हो त, गलत पोइन्टमा छौँ त कारवाही गर्नु।
कारवाही गर्नुहोस् हामीमाथि, हामी कारवाही जानको लागि तयार छौँ। मुद्दा गर्नुहोस् हामीमाथि, हामी मुद्दा झेल्नको लागि तयार छौँ। गलत छु भने हामी मुद्दा गर्नुहोस्।
के रे सुन्नु न, अब के हुन्छ यसको सचिवहरूको र यो शाखा अधिकृतहरूको यथावत राखिदिनुहोस्।
यो तपाईँहरू कार्यपालिकामा निर्णय गराउनुहोस्, जे गर्नुहुन्छ म त्यही गरिदिन्छु।
अस्ति निर्णय गरेर गर्नु भएको होइन नि त, निर्णय गर्नु भएको छैन।
गर्नु।
ल सुन्नु न,
तपाईँले नीति विपरीत तपाईँ काम गर्नु, हामी चाहिँ त्यही त्यसको पीडा हामी भोगेर बसेको मान्छे अनि
तपाईँले जथाभावी गर्ने अनि त्यसको पीडा चाहिँ हामी भोग्ने, हामी त्यसको पीडा हामी जनताले भोग्ने, हामीले भोग्ने। तपाईँले जथाभावी नियम विपरीत चाहिँ तपाईँले गर्ने होइन, नियमलाई मिचेर जबरजस्ती कानुन चाहिँ हामीमा लगाउने, त्यो कानुन चाहिँ आफूमाथि आफू।
त्यो यथावत गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने काम गर्न सक्दिनँ, मेरो मनमर्जी चल्छ भन्नुहुन्छ भने तपाईँ यहाँ नबस्नुहोस्। तपाईँ जुन बाटो आउनुभयो त्यही बाटो जानुहोस्।
तपाईँ पनि वडा अध्यक्षबाट राजीनामा दिएर जानुहोस्।
म किन जानु?
पनि आउँछ।
म जनताबाट जनप्रतिनिधि हो। म जनताबाट जनप्रतिनिधि हो। तपाईँको मनमर्जी चल्छ? म किन जाने? म किन जाने? म किन जाने? म किन दिने? म किन दिने? काम गर्न सकेन। काम गर्न सकेन। यहाँका नगरपालिकासँग हामीलाई विभाजित गराउने तपाईँलाई लाज छ, शरम छ? जनताले जिताएर तपाईँले हाम्रो नगरपालिकाको बेइज्जत गराउने तपाईँलाई लाज छ, शरम छ तपाईँलाई?
तपाईँले वडा अध्यक्षलाई किन भन्न सुहाउँछ? सुहाउँछ तपाईँलाई भन्नलाई?
जनप्रतिनिधि तपाईँलाई त्यस व्यक्तिहरूले हाम्रो बदनाम गर्नुभयो तपाईँको कारणले हो। 2 वर्ष हुने भए हुन्थ्यो।